हाम्रो किचनमा बन्ने दाल तरकारीहरुमा नभई नहुने मसलाहरु मध्ये एक हो लहसुन। अन्य मसलाहरु जस्तै लहसुनले पनि तरकारीको स्वाद बढाउँछ। लहसुन झानेर दाल या तरकारीमा हालेपछि त्यसको स्वाद नै डबल हुन्छ। 12 मसला एकै लहसुन भन्ने भनाइ पनि छ, यानी एउटै लहसुनले 12 वटा मसला बराबरको काम गर्न सक्छ। त्यति मात्रै नभएर लहसुन खाँदा हाम्रो पाचन शक्ति मजबुत बन्दछ र अन्य विभिन्न रोगहरूबाट छुटकारा पाउन पनि मद्दत गर्दछ। हामीमा लहसुन सम्बन्धी विभिन्न गलत धारणाहरू पनि विकास भएका छन्। बिना अध्ययन जसले जस्तो सल्लाह दिन्छ त्यसरी नै प्रयोग गर्दा कहिलेकाहीँ हाम्रो शरीरलाई विभिन्न हानि नोक्सानी पनि हुने गर्दछ। कुनै पनि समस्याको लागि लहसुनको प्रयोग गर्दा त्यस सम्बन्धी पुरा जानकारी लिएर मात्रै सुरु गर्नुपर्छ। आजको यस भिडियोमा लहसुनको फाइदाहरू र बेफाइदाहरू के के छन् अनि यसलाई खाने र प्रयोग गर्ने सही तरिका बताउँछु। याद राख्नुहोस्, आधी जानकारी जहिले पनि घातक हुन्छ, त्यसैले पुरा जानकारी लिनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, म प्रेम तपाईहरुलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। भिडियो सुरु गर्नु अघि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। तपाई हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। आउनुहोस् अब सुरु गरौँ। साथीहरू, तपाईलाई थाहा छ कि छैन, खानाको स्वाद बढाउनु बाहेक दैनिक खाली पेटमा 1 या 2 केस्रा काँचो लसुन खानाले तपाईको धेरै बिमारी र कमजोरीहरूलाई खतम गर्न सक्छ। आयुर्वेदमा भनिएको छ कि लसुनको सेवनले तपाई आफूलाई लामो समयसम्म जवान बनाइराख्न सक्नुहुन्छ। लसुन एक प्राकृतिक एन्टिभाइरल, एन्टिफंगल र एन्टिब्याक्टेरियल गुणहरूले भरपूर हुन्छ। यही कारणले तपाईलाई यसले विभिन्न बिमारीको संक्रमणबाट टाढा राख्ने काम गर्दछ। लसुनको गन्ध र स्वाद एकदम कडा हुन्छ। यसलाई किचनमा मसला मानिन्छ र आयुर्वेदमा जडीबुटी मानिन्छ। अहिलेको जस्तो हस्पिटल र दबाई दोकानहरू आउनु अघि वैद्यहरूले उपचारमा लसुनको धेरै प्रयोग गर्दथे। आउनुहोस् अब लसुनको महत्त्वको बारेमा छुट्टा छुट्टै चर्चा गरौँ। लसुनको फाइदाहरू र बेफाइदाहरू अनि त्यसलाई खाने र प्रयोग गर्ने सही तरिका। नम्बर 1, नियमित रूपमा लसुन खानेको ब्लड प्रेसर कन्ट्रोलमा रहन्छ। तपाईको ब्लड प्रेसर हाई हुने समस्या छ भने कुनै पनि समयमा 1 या 2 केस्रा लसुन खाँदा प्रेसरलाई नर्मल राख्नमा मद्दत गर्दछ। हाई ब्लड प्रेसर, सुगर र कोलेस्ट्रोल रोगीको मुटु रोगसँग सिधा सम्बन्ध हुन्छ र लसुनले मुटु रोग पनि हुनबाट रोकथाम गर्दछ। ब्लड प्रेसर लो यानि प्रेसर कम्ती हुनेले लसुन ज्यादा खानु हुँदैन, बेफाइदा हुन सक्छ। सकिन्छ भने नखानु राम्रो, किनकि लसुन खाँदा ब्लडको प्रेसर यानि ब्लडको फ्लो अझै कम हुन्छ र तपाई झन समस्यामा पर्न सक्नुहुन्छ। जसलाई एनिमिया यानि खुनको कमी हुने समस्या छ उनीहरूले काँचो लसुन बिर्सेर पनि खानु हुँदैन। लसुन शरीरभित्र गएर बोसो र रगतलाई जलाउने र पगाल्ने काम पनि गर्छ। यसो हुँदा एनिमिया हुँदा काँचो लसुन खानु घातक पनि हुन सक्छ र पकाएको लसुन पनि कम्ती मात्रामा सेवन गर्नु राम्रो हुन्छ। नम्बर 2, लसुनले पाचन प्रणालीलाई मजबुत बनाउँछ र अन्य धेरै पाचन प्रणालीसँग सम्बन्धित बिमारीहरू जस्तै कब्जियत, पायल्स, ग्यास्ट्रिक, एसिडिटी आदि समस्याहरूमा लसुन खान सकिन्छ। लिभरको समस्यामा पनि लसुनले फाइदा गर्छ। लिभरको समस्या ज्यादा छ भने सुप या दालमा नियमित लसुन हालेर खाँदा फाइदा गर्छ। एसिडिटीको समस्या छ भने लसुन खाली पेटमा खाँदा ज्यादा फाइदा मिल्छ, तर एउटा कुरा याद राख्नुहोस् कि एसिडिटी हुनेले खाली पेटमा खाँदा एउटा भन्दा धेरै खानु हुँदैन, नत्र यसले उल्टी पनि गराउन सक्छ। नम्बर 3, तौल घटाउनमा लसुनले फाइदा गर्छ। हिजो आजको व्यस्त जीवनशैलीमा घरको काम र बाहिरको काममा राम्रो तालमेल मिलाउन नसक्दा आफ्नो स्वास्थ्यको ख्याल राख्न अनि सही खानपान र व्यायाम गर्न नपाउँदा मोटोपन हुने गर्दछ। यस्तो परिस्थितिमा लसुन तपाईको शरीरको अनावश्यक बोसो र मोटोपन कम गर्नमा मद्दत गर्न सक्छ। यदि तपाई हरेक दिन बिहान 2-3 केस्रा काँचो लसुन पानीसँग खाने अनि व्यायाम गरिसकेर त्यसको केही समयपछि मनतातो पानीमा एउटा कागतीको रस हालेर पिउने हो भने सजिलै तपाईको तौल घटाउन सक्नुहुन्छ, तर नियमित चाहिँ खानुपर्छ। यदि तपाईको शरीरमा कुनै पनि किसिमको एलर्जी छ भने चाहिँ लसुन खान सुरु गर्नु अगाडि डाक्टरको राम्रो सल्लाह लिनुहोस्। नम्बर 4, लहसुनले रुगा मार्गी लाग्दा चाँडो निको हुन मद्दत गर्दछ। मौसम बदलिँदा हामीलाई रुगा मार्गी लाग्नु साधारण कुरा हो, तर रुगा लाग्ने बित्तिकै मेडिकलको अंग्रेजी दबाई खाइहाल्नु राम्रो होइन। लहसुनले शरीरमा सेता रक्तकोषहरू बढाउने काम गर्दछ, जसले गर्दा शरीरमा रुगा मर्कीसँग लड्ने क्षमता, रोग प्रतिरोधात्मक शक्ति यानि इम्युनिटी पावर बढाउँछ। लहसुनमा एक प्रकारको एन्टिअक्सिडेन्ट पनि हुन्छ, जसले शरीरको विषाक्त पदार्थ बाहिर निकालेर शरीरको तनाव कम गर्न मद्दत गर्दछ। यो अवस्थामा रुगा मर्कीबाट बाँच्न र इम्युनिटी पावर बढाउन लहसुन खाँदा तपाईलाई मनपर्छ भने काँचै 2-3 केस्रा दैनिक खान सक्नुहुन्छ। लहसुनलाई सुपमा हालेर पिउन पनि सक्नुहुन्छ। लहसुनलाई चियामा हालेर अदुवा पनि हालेर पिउन सक्नुहुन्छ र लहसुनलाई घिउमा भुटेर पनि खान सक्नुहुन्छ। आफ्नो इच्छा अनुसार खान सकिन्छ। नम्बर 5, गर्भवती भएको अवस्थामा लहसुन खानुको फाइदा र बेफाइदा। गर्भवती भएको सुरुवाती अवस्थामा काँचै या त आफ्नो खानामा सीमित मात्रामा मिसाएर लहसुन खानु स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। तर यदि गर्भवती भएको 3 महिनाभन्दा ज्यादा भएको छ भने काँचो लहसुन खानु राम्रो हुँदैन। काँचो लहसुनले पाचन शक्तिलाई मजबुत बनाउँछ भनेर धेरैले यो अवस्थामा खाने सल्लाह पनि दिन्छन्। पाचन त मजबुत बनाउँछ, यो ठिक हो, तर दुईवटा कारणले नखानु राम्रो हुन्छ। गर्भ अवस्थामा लहसुन खाँदा समयभन्दा अगाडि नै अपरिपक्व बच्चा जन्माउन मद्दत गर्छ र लहसुनले शरीरमा ज्यादा गर्मी गराउने भएकोले गर्भवती महिलाले गर्मी गराउने कुरा कम्ती खानु पर्दछ। यो अवस्थामा लहसुन खानु अघि डाक्टरसँग राम्रो सल्लाह लिएर मात्रै खानुहोला। नम्बर 6, लहसुनले दाँतको दुखाइ कम गर्न मद्दत गर्दछ। एउटा केस्रा लहसुनलाई पिसेर दुखेको दाँतको वरिपरि लगाउनु पर्छ र काँचो लहसुन त्यही दुखेको दाँतले धेरै बेर चपाएर खाने गर्नुपर्छ। यसले दाँतको इन्फेक्सन हटाउँछ र किरा मार्नमा मद्दत गर्छ। र लहसुनलाई पिसेर मसिनो बनाएर पानीमा घोलेर मुखमा हाल्ने अनि धेरै बेर कुल्ला गरेर माउथवासको रूपमा पनि प्रयोग गर्दा लहसुनले मुखभित्रको धेरै समस्याहरूलाई समाप्त गर्दछ। नम्बर 7, दम भएको व्यक्तिलाई लहसुनले धेरै फाइदा गर्छ। दमको समस्या छ भने तोरीको तेलमा लहसुन पकाएर अनुहार, घाँटी र छातीमा त्यसको तेलले मालिस गर्नुपर्छ र बिहान बिहान 2 केस्रा काँचो लहसुन दैनिक खाने हो भने तपाईको शरीरमा जम्मा भएको कफलाई सजिलैसँग बाहिर निकाल्दछ र दमको समस्या कम गर्दै लान्छ। यदि समस्या गम्भीर छ भने लहसुनको प्रयोग गर्नु अघि आफ्नो डाक्टरसँग सल्लाह लिनु राम्रो हुन्छ। लहसुनले यौन शक्ति बढाउँछ र नपुंसकता हटाउँछ। हिजो आज धेरै मानिसहरू अश्लील भिडियोहरू हेरेर आफू पनि त्यस्तै बन्न खोज्छन्। जसरी फिल्ममा हिरोले गरेर देखाए जति साधारण जीवनमा गर्न सकिँदैन, त्यसै गरी यौनको पनि व्यक्तिपछि अलग अलग क्षमता हुने गर्दछ। आवश्यकता भन्दा ज्यादा यो विषयमा केन्द्रित हुँदा नै तपाईको यौन क्षमतामा कमी आएको हो र अन्य शारीरिक पोषणको कमी र केही रोगको कारणले गर्दा समस्या भएको छ भने दैनिक बिहान खाली पेटमा 1 या 2 केस्रा लहसुन खानुस् र बिहान शारीरिक व्यायामपछि मनतातो पानीमा कागती र मह खानुस्। 3 महिनासम्म नियमित यसरी खाँदा तपाईले आफै फरक महसुस गर्नुहुनेछ। यदि समस्या गम्भीर भइसकेको छ भने चाहिँ तुरन्त राम्रो डाक्टरसँग चेक गराइहाल्नुपर्छ। लहसुन खानुका अन्य फाइदाहरू पनि तपाईलाई थाहा छ भने कमेन्टमा सेयर गर्नुहोला। अब कुरा गरौँ लहसुन सम्बन्धी हाम्रो मनमा आउने साधारण जिज्ञासाहरूको बारेमा। नम्बर 1, लहसुन गर्मी गराउने खाना भएकोले गर्मी मौसममा यसलाई खाने कि नखाने भन्ने जिज्ञासा हुन सक्छ। यो सही जिज्ञासा हो। तपाईले जाडो मौसममा 2 देखि 3 केस्रासम्म दैनिक खान सक्नुहुन्छ भने गर्मी मौसममा काँचो लहसुन खाँदा दैनिक 1 केस्रा भन्दा ज्यादा नखाने र दाल र तरकारीमा पनि लहसुन जाडो मौसममा भन्दा कम्ती मात्रामा प्रयोग गर्नुपर्छ। नम्बर 2, लहसुनलाई कहिलेसम्म खाने भन्ने पनि प्रश्न मनमा आउन सक्छ। लहसुन एउटा खाना वर्गमा पर्ने जडीबुटी भएकोले यसलाई ठिक्क मात्रामा नियमित सधैँ खान मिल्छ र खानु पनि पर्छ। शरीरलाई ब्यालेन्समा राख्ने काम यसले गर्ने भएकोले हामी बाँचिन्जेल हाम्रो शरीर ब्यालेन्समै रहनु आवश्यक छ। हामी केही समय मात्र नियममा बस्नु परे हुन्थ्यो र अरू समय चाहिँ जे जे मन लाग्छ त्यही खान पाए हुन्थ्यो भन्ने हाम्रो मनले भन्छ।
तर यो मनलाई बानी बनाउनु पर्छ सही कुराको र गलत कुरा छोड्दै जाने र सही कुरा जोड्दै जाने हो भने हाम्रो स्वास्थ्यको स्तर उमेर बढ्दै जाँदा झन बढ्छ, नत्र झन समस्याहरू थपिँदै जान्छन्। लहसुनलाई घरमा लामो समयसम्म सुरक्षित राख्न पनि धेरै जरुरी छ, किनकि सही तरिकाले नराख्दा लहसुन चाँडै बिग्रिन्छ या त उम्रिने यानि अङ्कुरित हुन थाल्छ। लहसुनलाई खुल्ला हावा आउने ठाउँमा राख्नु पर्दछ। पहिला पहिला लहसुनलाई घरको छानामा झुन्ड्याएर राखिन्थ्यो, यो सही तरिका हो। लहसुनलाई फ्रिजमा कहिले पनि नराख्नुहोस्। लहसुनलाई प्लास्टिकमा प्याक गरेर पनि नराख्नुहोस्। लहसुनलाई सुरक्षित नै राखे पनि खाने बेलामा राम्रो चेक गरेर मात्रै खानुपर्छ। कतै लहसुन उम्रिएको हुनसक्छ, बिग्रिएर गिलो भएको पनि हुनसक्छ र गनाएको पनि हुनसक्छ। यदि यस्तो लहसुन खानुभयो भने तपाईको स्वास्थ्य अझै बिग्रिन्छ। साथीहरू, आजको भिडियोमा मैले लहसुन खानुको फाइदा र बेफाइदाहरूको विषयमा केही जानकारी दिने कोसिस गरेँ। थोरै भए पनि तपाईलाई फाइदा भयो होला भन्ने आशा गरेको छु। तपाईलाई काम लाग्ने कुरालाई लिनुहोला अनि प्रयोग गरिहाल्नुहोला र अनावश्यक कुरालाई त्यहीँ छाडिदिनुहोला, त्यो अरू कसैलाई काममा आउन सक्छ। तपाईलाई आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। तपाई हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। तपाईसँग अन्य केही जिज्ञासाहरू छन् भने मलाई तल कमेन्टमा सोध्नुहोला, म अवश्य त्यसको जवाफ दिनेछु। यति बेर आफ्नो अमूल्य समय दिएर प्रेमपूर्वक मेरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।